यो फेरि अर्को दमकल जाँदैछ, यो नियन्त्रणको लागि गइरहेको छ। तपाईँलाई मैले यो दृश्य देखाएँ। अब यहाँ चाहिँ पूर्ण रूपमा नियन्त्रण नभइसकेको भन्ने कुराहरू पनि र बारुण यन्त्रले धेरै नै चाहिँ तपाईँ सपोर्ट गरेको छ, अहिले सहयोग गरेको छ र यहाँ चाहिँ तपाईँको अवस्था नियन्त्रणमा आइरहेको छ। नमस्ते, हजुरको परिचय दिनुहोस् न।
नमस्कार सर, नमस्कार। म चाहिँ बिर्तामोड नगरपालिकामा काम गर्छु।
हजुर, ए फायरम्यानको रूपमा काम गर्दै हुनुहुन्छ।
अहिले फायरम्यानको रूपमा काम गरिरहेको छु अहिले तत्काललाई।
हजुर
अनि हामी चाहिँ अहिले भाटभटेनीमा लागेको आगो नियन्त्रण अहिलेसम्म भएको अवस्था छैन।
हजुर।
र हामी अहिले भद्रपुरको दमकल र बिर्तामोडको दमकल दुईवटा दमकलले हामी पानी
ए अहिलेसम्म नियन्त्रण भएको छैन है भाटभटेनीको आगो। यो ए ग्राउन्ड फ्लोरमा आगो लागिरहेछ।
ग्राउन्ड फ्लोरमा आगो लागिरहेको।
तपाईँहरू कति बजीदेखि यहाँ खटिरहनु भएको छ?
हामी 11 बजीदेखि आएको निभाइरहेका छौँ।
हजुर,
अहिले 5-6 गाडी जति हालिसक्यो, 5 गाडी हालिसक्यो।
5 गाडी हालिसक्नुभयो।
हजुर
यो 36 घन्टामा पनि अझै नियन्त्रणमा आएको छैन, करिब 36 घन्टा त भइसक्यो।
हजुर।
के छ भित्रको अवस्था चाहिँ? जस्तो अब एउटा आशंका चाहिँ के थियो भने मानवीय क्षति पनि भएको छ कि भन्ने आशंका चाहिँ थियो, त्यो चाहिँ के छ?
भित्रको
तपाईँहरूले त्यस्तो केही भेट्नु भएको छै छैन अहिले?
अहिलेसम्म हामीले जुन ठाउँमा आगो निभाउँदैछौँ त्यहाँ चाहिँ त्यस्तो देखिया छैन।
हजुर हजुर
जस्तै अब तपाईँको खाद्यान्नको सामानहरू चाहिँ त्यहाँ व्यापक रूपमा रहेछ। त्यसलाई चाहिँ अब त्यो बिस्तारै जस्तै भुसको आगो भने जस्तै चामल पनि कस्तो भनेदेखि एउटा इँटा भट्टीमा इँटा भए जस्तो गरेर त्यो चामलहरू जलिराखेको यतापट्टि चाहिँ, अनि अब पेय पदार्थहरू रहेछ त्यो चाहिँ अब बलिराखेको अवस्था छ।
हजुर हजुर। ए पेय पदार्थ पनि बलिरहेछ। जस अब चाहिँ नियन्त्रणमा आउने सम्भावना छ,
आज चाहिँ हामी यो ग्राउन्ड फ्लोरलाई चाहिँ नियन्त्रण गर्छौँ भन्ने छ।
ए सम्भावना त्यो छ। माथि के छ अवस्था, जान सक्नु भएको छैन?
माथि हामी गएको छैन।
एकदमै यो एकदमै डरलाग्दो अवस्था आयो है।
यसलाई त अब कसरी भन्ने र हामीले।
होइन, तपाईँ त कर्मचारी, तपाईँले राजनीतिक व्याख्या गर्न मिल्दैन होइन। मैले तपाईँलाई राजनीतिक प्रश्न पनि गर्ने होइन।
हजुर,
मैले भन्न खोजेको चाहिँ जस्तो अहिले भाटभटेनीको अवस्था जुन छ त्यो यसो हेर्दाखेरि चाहिँ तपाईँको एकदम भित्रको अवस्था हेर्दाखेरि दयनीय अवस्था छ।
दयनीय छ, दयनीय छ, त्यति नै भनौँ अहिले।
हस्, thank you है।
हस्।
नमस्ते, म माझा घरेल। तपाईँले चाहिँ भाटभटेनीको यो ताजा दृश्य देखिरहनु भएको छ। यहाँ सरसफाइ कर्मी अथवा चाहिँ तपाईँको भाटभटेनीको कर्मचारीहरू अहिले भाटभटेनीभित्र प्रवेश गरिरहनु भएको छ। तपाईँलाई मैले देखाउन चाहेँ भाटभटेनीको अवस्था यो 36 घन्टा पछाडि चाहिँ आगो नियन्त्रणमा आएको छ। अहिले प्रहरीले पनि तपाईँको यहाँ चाहिँ स्कटिङ गरिरहेको छ, प्रहरी आइसकेको छ र प्रहरीले चाहिँ अहिले सुरक्षा दिइरहेको छ। यो तपाईँलाई मैले भाटभटेनीको ताजा दृश्य देखाएँ। यस्तो छ अहिले यहाँ बाहिरको अवस्था चाहिँ यो तपाईँले देखिसक्नु भएको छ, बाहिरको अवस्था हो यो। र भित्र पनि कर्मचारीहरू धेरै हुनुहुन्छ। अहिले भाटभटेनीको कर्मचारीहरू आइरहनु भएको छ र यो अहिले चाहिँ तपाईँको सरसफाइ भइरहेको छ। यहाँ तपाईँले बाहिरको अवस्था पनि देख्न सक्नुहुन्छ, माहौल पनि देख्न सक्नुहुन्छ। त्यो चाहिँ अहिलेको तत्कालको माहौल है भाटभटेनीको। ल, तपाईँले देखिरहनु भएको छ बाहिरको अवस्था। यो चाहिँ भाटभटेनीको तत्कालको अवस्था। अहिले चाहिँ यो दमकल आएको छ, नेपाल प्रहरीको उपस्थिति रहेको छ र कर्मचारीहरू पनि भित्र छ। यो चाहिँ 36 घन्टा पछाडि आगो नियन्त्रणमा आएको हो। यो ठाउँको 36 घन्टा पछाडि चाहिँ आगो नियन्त्रणमा आएर अहिले चाहिँ तपाईँको नेपाल प्रहरीको बाक्लो उपस्थिति, साथै चाहिँ अहिले यहाँ धेरैजना चाहिँ मानिसहरू पनि हेर्दै हुन्छ र नेपाल प्रहरीले अहिले चाहिँ यो भिडलाई हटाइरहनु भएको छ। यद्यपि आज कर्फ्यूको दिन भए पनि धेरैजना हुनुहुन्छ। अहिले चाहिँ यो एरियालाई तपाईँको क्लियर गर्ने काम भइरहेको छ। सवारी साधनहरू चाहिँ यसरी पठाइँदैछ। यो तपाईँको अहिले चाहिँ कस्तो छ भने यहाँको अवस्था, कर्फ्यू लागेको समयमा पनि यसरी चाहिँ धेरैजनाहरू भइसके पछाडि तपाईँको अहिले चाहिँ सबै उहाँहरूलाई हटाइँदैछ यहाँबाट र यो ठाउँ खाली गरिँदैछ। यो भाटभटेनी सुपर मार्केट तपाईँले देख्नुभएको छ, 36 घन्टा पछाडि चाहिँ यहाँको आगो नियन्त्रणमा आएको छ। यो चाहिँ बिर्तामोडको भाटभटेनी है, यो करिब 36 घन्टा भनौँ न अहिले जलेर चाहिँ तपाईँको सबै सकिएको छ, केही पनि छैन यहाँभित्र। बारुण यन्त्रहरू चाहिँ तपाईँको अहिले जाँदैछ। अब यो बारुण यन्त्रहरूलाई लग्नु हुँदैछ। ल, यो आगो नियन्त्रण गर्नको लागि बिर्तामोड दमकल अस्ति तपाईँलाई मैले देखाएको थिएँ। यो चाहिँ एकदम यहाँको माहौल चाहिँ एकदमै यो छ र अहिले चाहिँ तपाईँको यहाँबाट भिडहरू हटाउने काम भइरहेको छ। यो अहिले बिर्तामोडको ताजा अवस्था र यहाँ चाहिँ कस्तो छ भने अलिकति स्थिति केही सामान्य भएको छ। बारुण यन्त्रहरू ल्याइएको छ, आगो चाहिँ नियन्त्रणमा गरिँदैछ। तपाईँले अहिले भाटभटेनीको दृश्य देखिरहनु भएको छ। म तपाईँलाई यो दृश्य देखाइरहेको छु यहाँबाट। र बारुण यन्त्रले धेरै नै चाहिँ तपाईँ सपोर्ट गरेको छ, अहिले सहयोग गरेको छ र यहाँ चाहिँ तपाईँको अवस्था नियन्त्रणमा आइरहेको छ। यो 36 घन्टा पछाडि चाहिँ यो अवस्था नियन्त्रणमा आएको हो। अहिले नेपाल प्रहरीको उपस्थिति आइसकेको छ, भइसकेको छ, बारुण यन्त्रको उपस्थिति भइसकेको छ र यो बारुण यन्त्रले पानी भर्ने क्रम पनि रहेको छ। अझै पनि यहाँभित्र चाहिँ आगलागी पूर्ण रूपमा भनेको पूर्ण रूपमा चाहिँ तपाईँको नियन्त्रणमा नआएको र केही चाहिँ बाँकी छ भने पछाडि अहिले तपाईँको देखिरहनु भएको छ। बारुण यन्त्रले चाहिँ तपाईँको अहिले पानी भर्ने काम भइरहेको छ, उहाँहरूले पानी भरिरहनु भएको छ। यसरी चाहिँ तपाईँलाई मैले यहाँको दृश्य देखाएँ, यो भाटभटेनीको दृश्य। यहाँको अहिलेको तत्कालको अवस्था चाहिँ यस्तो छ। यो 36 घन्टा करिब पछाडि चाहिँ नियन्त्रणमा आएको होइन। यो बारुण यन्त्र पानी भरिँदैछ र यसमा चाहिँ अझै पनि नियन्त्रण गर्ने भन्ने कुरा चाहिँ रहेको छ। यो दृश्य मैले तपाईँलाई देखाएँ, भाटभटेनी अगाडिको दृश्य। यसरी चाहिँ अहिले यो ठाउँमा यस्तो छ बिर्तामोडको भाटभटेनी। र तपाईँलाई मैले जुम गरेर देखाएँ, यहाँ चाहिँ सुरक्षाकर्मीहरू पनि आउनुभएको छ। साथै चाहिँ नि यहाँको कर्मचारीहरू, भाटभटेनीको कर्मचारीहरू पनि हुनुहुन्छ। त्यस्तै यहाँ चाहिँ दमकलले पानी भरिरहेको छ। यो चाहिँ पानी अब तपाईँको त्यहाँभित्र के कस्तो अवस्था छ भनेर होइन, अझै पनि केही समस्या छ कि भनेर उहाँहरूले चाहिँ पानी भर्दै हुनुहुन्छ। यो अवस्थालाई अब नियन्त्रणमा लिने हिसाबले उहाँले काम गरिरहनु भएको छ। तपाईँले त्यसमा देखिरहनु भएको छ। कर्मचारीहरू पनि भित्र चाहिँ सरसफाइमा लाग्नु भएको छ, सरसफाइ गरिरहनु भएको छ। अहिले कर्मचारीहरूलाई बोलाइएको छ, भाटभटेनीको कर्मचारीहरू चाहिँ आउनुभएको छ होइन। यो सरसफाइको क्रम हुँदैछ, बाहिर सरसफाइ गरिरहनु भएको छ। यहाँ चाहिँ नेपाल प्रहरीको उपस्थिति रहेको छ। उता पछाडि एउटा दमकल गएको छ। त्यो छेउमा रहेको चाहिँ किङ्सबेरी होटल र यो भाटभटेनी। अहिले यसमा अब यो पानी लगेर चाहिँ तपाईँको सम्भवतः आगो अझै पनि नियन्त्रणमा आएको छैन होला। अब केही समय अगाडि चाहिँ धुवाँ आएको देखिरहेको थियो। तसर्थ चाहिँ अहिले यो अब बारुण यन्त्रलाई अथवा दमकललाई त्यहाँ लगिँदैछ। यो केही धुवाँ आएको होला, उहाँले नियन्त्रण गर्नको लागि पनि अहिले यसलाई अब लग्दै हुनुहुन्छ होइन। यो चाहिँ 36 घन्टा पछाडि, करिब 36 घन्टा पछाडि मात्रै नियन्त्रणमा आएको हो। त्यो परसम्म जानलाई चाहिँ अहिले अलाउड छैन, किनभने उहाँहरू काम गरिरहनु भएको छ। तसर्थ साथै चाहिँ आज यो अझै कर्फ्यू छ। कर्फ्यूको बावजुद पनि अब कर्मचारीहरूलाई बोलाइएको छ, उहाँहरू सरसफाइ गरिरहनु भएको छ। यो आजको भाटभटेनीको दृश्य तपाईँलाई मैले देखाएँ। यो अहिले सरसफाइ हुँदैछ भाटभटेनीमा। तपाईँलाई मैले दृश्यमा देखाउन चाहेँ यो, किनभने कतिपय कुराहरू चाहिँ हामीले तपाईँको होइन नियमभन्दा बाहिर जान मिल्दैन। अहिले चाहिँ म तपाईँलाई यहाँको अवस्था, भित्रको अवस्था देखाएँ। कर्मचारीहरूले चाहिँ सरसफाइ गरिरहनु भएको छ। सिसाहरू यत्रतत्र छरिएको अवस्था थियो र अहिले उहाँहरूले चाहिँ एकदम यहाँ आएर सरसफाइ गर्दै हुनुहुन्छ। यो भाटभटेनीको दृश्य अहिले पनि तपाईँलाई मैले देखाउन चाहेँ। यहाँबाट अब कति देखिन्छ होइन, भित्र जाने अवस्था छैन भन्ने कुरा जानकारी आयो, किनभने एकदमै चाहिँ अहिले डरलाग्दो अवस्था छ त्यहाँको। भन्न खोजेको सिसाहरू फुटेका छन् होइन, यसरी यत्रतत्र सिसाहरू छरिएका छन्। कर्मचारीहरूले सरसफाइ गरिरहनु भएको छ, धुवाँ अझै आइरहेको छ। त्यो हुँदाखेरि भित्रको अवस्था के छ भन्ने कुराहरू चाहिँ अब त्यो हामीले यतिकै पनि जान मिल्दैन। तसर्थ अब तपाईँलाई मैले यहाँबाट यो दृश्यहरू देखाएँ। अहिले चाहिँ यसलाई सरसफाइ गर्न थालिएको छ। यो भर्खरै मात्र सुरु भएको हो। दमकलहरू त्यो पर तपाईँ त्यसमा देख्नुहुन्छ, दमकलहरू आएको छ। दमकलहरूले चाहिँ अब पानी ल्याएर अझै पनि अब आगो नियन्त्रणमा नआइसकेको भन्ने जानकारी आयो होइन। भित्र चाहिँ आगोहरू होला भन्ने जानकारी आइसके पछाडि चाहिँ अहिले तपाईँको दमकलले पानी ल्याउँदैछ र यो दमकलले चाहिँ अब पानी ल्याइसकेपछि यहाँ केही समस्या छ भने अथवा चाहिँ केही अब आग अझै आगो छ भन्ने कुरा हुँदाखेरि चाहिँ तपाईँको अहिले नियन्त्रण गरिँदैछ यो विषयलाई।
नेपाल प्रहरीले बाक्लो चाहिँ सुरक्षा दिएको छ। यो चाहिँ भाटभटेनी पश्चिमको दृश्य। यो कर्फ्यू लागे तापनि अहिले सवारी साधनहरू चाहिँ गुड्ने क्रम रहिरहेको छ। सामान्यतया धेरै सवारी साधनहरू गुडेका छैनन्। तपाईँलाई मैले केही समय अगाडि दृश्य पनि देखाएँ। यो भाटभटेनीभन्दा पूर्वको दृश्य र चाहिँ पश्चिमको दृश्य, यता भाटभटेनीको दृश्य। यो सरसफाइहरू भइरहेका छन्। हजुर, यो तपाईँलाई मैले देखाएँ, यहाँभित्र सरसफाइ भइरहेको छ। अहिले चाहिँ ताजा अवस्था यस्तो छ है। भाटभटेनीको 36 घन्टा पछाडि पनि आगलागी चाहिँ नियन्त्रण नभइसके पछाडि अब अहिले चाहिँ दमकलले यो पानी लाँदैछ। दमकलले पानी लगेर चाहिँ अब नियन्त्रण गर्नेछ। नमस्ते।
नमस्कार सर, नमस्कार।
हजुरको परिचय दिनुहोस् न।
म चाहिँ बिर्तामोड नगरपालिकामा काम गर्छु।
हजुर।
अहिले फायरम्यानको रूपमा काम गरिरहेको छु
ए, फायरम्यानको रूपमा काम गर्दै हुनुहुन्छ।
अहिले तत्काललाई।
हजुर।
अनि हामी चाहिँ अहिले भाटभटेनीमा लागेको आगो नियन्त्रण अहिलेसम्म भएको अवस्था छैन।
हजुर।
र हामी अहिले भद्रपुरको दमकल र बिर्तामोडको दमकल दुईवटा दमकलले हामी पानी
ए, अहिलेसम्म नियन्त्रण भएको छैन है भाटभटेनीको आगो। यो ए ग्राउन्ड फ्लोरमा आगो लागिरहेछ।
ग्राउन्ड फ्लोरमा आगो लागिरहेको।
तपाईँहरू कति बजीदेखि यहाँ खटिरहनु भएको छ?
हामी 11 बजीदेखि आएको निभाइरहेका छौँ।
हजुर।
अहिले 5-6 गाडी जति हालिसक्यो, 5 गाडी हालिसक्यो।
5 गाडी हालिसक्नुभयो।
हजुर
यो 36 घन्टामा पनि अझै नियन्त्रणमा आएको छैन। करिब 36 घन्टा त भइसक्यो।
हजुर।
के छ भित्रको अवस्था चाहिँ? जस्तो अब एउटा आशंका चाहिँ के थियो भने मानवीय क्षति पनि भएको छ कि भन्ने आशंका चाहिँ थियो।
भित्रको
त्यो चाहिँ के छ? तपाईँहरूले त्यस्तो केही भेट्नु भएको छै छैन अहिले?
अहिलेसम्म हामीले जुन ठाउँमा आगो निभाउँदैछौँ त्यहाँ चाहिँ त्यस्तो देखिया छैन।
हजुर। हजुर।
जस्तै अब तपाईँको खाद्यान्नको सामानहरू चाहिँ त्यहाँ व्यापक रूपमा रहेछ। त्यसलाई चाहिँ अब बिस्तारै जस्तै भुसको आगो भने जस्तै चामल पनि कस्तो भनेदेखि एउटा इँटा भट्टीमा इँटा भए जस्तो गरेर त्यो चामलहरू जलिराखेको यतापट्टि चाहिँ।
हजुर। हजुर।
अनि अब पेय पदार्थहरू रहेछ, त्यो चाहिँ अब बलिराखेको अवस्था छ।
ए पेय पदार्थ पनि बलिरहेको छ। जस अब चाहिँ नियन्त्रणमा आउने सम्भावना छ।
आज चाहिँ हामी यो ग्राउन्ड फ्लोरलाई चाहिँ नियन्त्रण गर्छौँ भन्ने छ।
ए, सम्भावना त्यो छ। माथि के छ अवस्था जान सक्नु भएको छैन।
माथि हामी गएको छैन।
एकदमै यो एकदमै डरलाग्दो अवस्था आयो है।
अब यसलाई त अब कसरी भन्ने र हामीले।
होइन, तपाईँ त कर्मचारी, तपाईँले राजनीतिक व्याख्या गर्न मिल्दैन होइन। मैले तपाईँलाई राजनीतिक प्रश्न पनि गर्ने होइन।
हजुर,
मैले भन्न खोजेको चाहिँ जस्तो अहिले भाटभटेनीको अवस्था जुन छ त्यो यसो हेर्दाखेरि चाहिँ तपाईँको एकदम भित्रको अवस्था हेर्दाखेरि दयनीय अवस्था छ।
दयनीय छ, दयनीय छ, त्यति नै भनौँ अहिले।
हस्, thank you है।
हस्, पनि गर्न सकिन्छ क्या।
मैले निकालेँ न। तपाईँले देखिसक्नु भएको छ एउटा दमकल चाहिँ आगो नियन्त्रण गरेर अहिले बाहिर निस्किँदैछ। तपाईँलाई मैले म थोरै साइडमा लाग्नुपर्ने हुन्छ किनकि उहाँहरूलाई काम गर्न पनि मैले दिनुपर्ने हुन्छ। यो दमकल तपाईँले देखिसक्नुभयो, यसले चाहिँ अहिले आगो नियन्त्रणमा लिँदैछ र अहिले अर्को दमकल जाने तयारीमा छ। अहिले चाहिँ यो भाटभटेनीको अवस्था मैले तपाईँलाई प्रत्यक्ष देखाइरहेको छु। आजभोलि भाटभटेनीमा के छ, कसो छ अवस्था भन्ने कुराहरू चाहिँ तपाईँलाई मैले देखाएँ। र अब यो अर्को दमकल पानी लिएर जाँदैछ। यो फेरि अर्को दमकल जाँदैछ, यो नियन्त्रणको लागि गइरहेको छ। तपाईँलाई मैले यो दृश्य देखाएँ। अब यहाँ चाहिँ पूर्ण रूपमा नियन्त्रण नभइसकेको भन्ने कुराहरू पनि सुन्नमा आएको छ। तसर्थ चाहिँ म तपाईँलाई यो दृश्य देखाएँ। मैले म उता गएँ। अहिले चाहिँ यो भाटभटेनीको अगाडिको दृश्य र यो चाहिँ पश्चिमपट्टिको साइडमा चाहिँ अझै पनि आगलागी नियन्त्रण नभएको, अथवा यसको पछाडिपट्टि दक्षिणपट्टिको साइडमा चाहिँ आगलागी नियन्त्रण नभएको भनेर चाहिँ अहिले दमकल जाँदैछ र आगलागी पक्कै पनि नियन्त्रणमा होला। अब यहाँको अपडेटहरू चाहिँ तपाईँलाई मैले देखाइरहेको छु। अहिले तत्काल ताजा अपडेट, दमकल गइसकेको छ र आगलागी नियन्त्रणमा लिने कोसिस भइरहेको छ। नमस्ते, म माझा घरे। मैले तपाईँलाई अहिले चाहिँ यो भाटभटेनीको दृश्य देखाएँ र यो भाटभटेनीमा चाहिँ अहिले तत्काल कस्तो अवस्था छ, के छ भन्ने कुराहरू चाहिँ तपाईँले अब मेरो भिडियोमा देख्दै हुनुहुन्छ। आगलागी चाहिँ नियन्त्रण गर्नको लागि बारुण यन्त्रहरू देखिसक्नु भएको छ। बारुण यन्त्रहरू पनि आइसकेको छ र अहिले चाहिँ नियन्त्रणको प्रयास भइरहेको छ। नेपाल प्रहरी पनि अहिले तैनात भएको छ। म तपाईँलाई यहाँको सम्पूर्ण कुराहरू देखाइरहेको छु अहिले।